यही मुखले भात पनि खान्छ अनि यही मुखले लात पनि खान्छ के। यो भिडियो चाहिँ सबैको लागि है त, यो बच्चादेखिको बुढोसम्मको लागि यो तपाईँले यो भिडियो हेर्नुहोस् अनि यो मेसेजलाई सबैलाई पुर्याइदिनुहोस् क्या। यो मेसेजलाई हुन्छ नि, आज नराम्रो लागिरहेको छ मलाई, एउटा नराम्रो घटना घटेको छ कि। विशेष गरी स्टुडेन्ट नानीहरूले हेर्नुपर्छ यस्तो चिजहरू, भविष्यमा काम लाग्छ क्या। आज म हस्पिटल गएको थिएँ अनि एउटा प्रेग्नेन्सी केसेस थियो म्याटर्निटी वार्डमा होइन। ती दिदीले चाहिँ के चाहेको रहेछ कि म नर्मल गर्नु सक्दिनँ, मलाई सिजर गरिदिनुहोस् भन्दाखेरि डक्टरको निर्णयले गर्दाखेरि डक्टरले जबरजस्ती नर्मल गराउनु चाहँदाखेरि नानीको मृत्यु भयो है त। नानीको मृत्यु त भयो, ठिकै छ, त्यो नानीले जे भाग्य लिएर आएको थियो उसको भयो, दुःखलाग्दो कुरा हो यो। त्यसमा डक्टर भगवान् पनि होइन है, यो डक्टरको पनि गल्ती होइन, यो कसैको गल्ती होइन, आफ्नो आफ्नो भाग्य हो। कसै जन्मिँदै मर्छ, कसै बुढो भएर मर्छ, कि आफ्नो आफ्नो भाग्य लिएर आउँछ। तर त्यो डक्टरले जुन चाहिँ गर्नुपर्ने व्यवहार छ एउटा पेसेन्टसँग, त्यो चाहिँ एकदम नराम्रो व्यवहार, दुर्व्यवहार गरिएको छ। कुन हस्पिटल हो, कुन डाक्टर हो त्यो म भन्दिनँ है, कुन सिस्टर हो म त्यो भन्दिनँ। तर यो बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा समाजमा एउटा यस्तो व्यक्ति, डक्टर जस्तो मान्छे है, ठुल्ठुलो गुरुआमा, गुरुबाबा, प्रोफेसर है भन्ने चाहिँ के हो भन्नाले चाहिँ एउटा समाजलाई बाटो देखाउने मान्छे हो क्या। धर्मगुरुहरू भन्छ हामी, समाजलाई बाटो देखाउने व्यक्तिहरू हुन्। जो पाए त्यही डक्टर हुँदैन क्या, जो पाए त्यही लयर हुन्न, जो पाए त्यही प्रोफेसर हुँदैन, जो पाए त्यही टिचर हुँदैन क्या। एउटा डक्टर मान्छे भएर त्यसरी दुर्व्यवहार गरेर बोलिदियो भने ती बिमारी मान्छेले के आशा राख्नु ल भन्नुहोस् त। हस्पिटल जानु भनेको डक्टर होइन, तपाईँहरू डक्टरलाई भेट्नु किन जान्छ मान्छे? एउटा भरोसाले जान्छ, एउटा आशाले जान्छ, ताकि म डक्टरसम्म पुग्यो भने मेरो बिरामी जाति हुन्छ है। तर जब त्यति बेला डक्टरले नै राम्रो बोलिदिँदैन, सिस्टरले नै राम्रो बोलिदिँदैन भनेदेखि त्यो बिमारीको के हुन्छ? आत्मविश्वास टुटेर जान्छ, त्यो डक्टरप्रति भरोसा टुटेर जान्छ क्या। सो त्यही भएर जो जति पनि ठुल्ठुलो पदमा हुन्छ, चाहे त्यो पुलिस होस्, चाहे त्यो आर्मी होस्, कुनै पनि लेभलको मान्छे होस्, तलदेखि लिएर माथिसम्मको, चाहे सानो होस् चाहे ठुलो होस्, आफूभन्दा सानो या ठुलो सबैसँग मिठो बोलेर बोली गर्नुपर्छ, मिठो वचन गर्नुपर्छ है। सँगसँगै धर्मगुरुहरू पनि, धर्मगुरु भन्ने चाहिँ के हो भन्दाखेरि करोडौँ मान्छे, लाखौँ मान्छे तपाईँहरूको एउटा आस्थामा, कतिले यस्तो पनि भन्छ, मेरो घरमा यस्तो यस्तो परेको थियो र त्यो धर्मगुरुलाई मैले बोलाएको, तर ऊ नआउँदाखेरि चाहिँ मैले मेरो आस्था नै चेन्ज गरिदिएँ, मेरो आस्था नै परिवर्तन गरिदिएँ, मेरो धर्म परिवर्तन गरिदिएँ। किन भन्दाखेरि त्यो धर्मगुरु नआइदिएर। कतिले के भन्छ, त्यो धर्मगुरु बोल्नै जान्दैन। हेर्नुहोस्, त्यही भएर चाहिँ तपाईँहरू एउटा के हो, समाजमा बाटो देखाउने मान्छेहरू, समाजलाई सही ढङ्गमा सही दिशा देखाउने व्यक्तिहरू हो। तपाईँहरू समाज जो पनि मान्छे आउँछ एउटा भरोसा, एउटा आशा लिएर आउँछ र त्यो आशा लिएर आएको मान्छेलाई त्यतिकै नराम्रो नमिठो बोलेर चाहिँ नफर्काउनुहोस्, तपाईँप्रति भरोसा टुटेर जान्छ फेरि। सो त्यही भएर आउँदो भाइ बहिनीहरूले पनि सिक्नुपर्छ, पढेर खालि हुँदैन होइन, ग्रेजुएट गरेर, डक्टर गरेर, पिएचडी गरेर खालि हुँदैन के। यहाँनिर डक्टर लेखेको, यहाँनिर ठुलो लयर लेखेको, यहाँनिर आइपिएस लेखेको, यहाँनिर कुनै के लेखेको खालि भएर हुन्न क्या, व्यवहार पनि राम्रो गर्नु पर्यो है त। सँगसँगै पुलिसहरू पनि मलाई कतिले पनि भन्छ बोल्नै जान्दैन भन्छ है त। चाहे त्यो मान्छे गल्ती गरोस्, चाहे मान्छे त्यो राम्रोसँगले बोलिदिनुहोस् क्या। र कुनै पनि नराम्रो कुरोलाई राम्रोसँगले बोल्यो भने त्यसको राम्रो नै हुन्छ, त्यसको क्रिया प्रतिक्रिया पनि। सो त्यही भएर जो जति पनि हुनुहुन्छ होइन, आफ्नो आफ्नो पदमा भएको, चाहे त्यो मैले भने मुनिदेखिको माथि लेभलको मान्छे किन नहोस्, हामीले बोल्दाखेरि सानोसँग या ठुलोसँग सबैसँग मिठो बोली गर्नुपर्छ है त। र नानी, स्टुडेन्ट नानीहरूले पनि यो सिक्नुपर्छ है त, आफ्नो क्यारेक्टर, आफू कसरी बोल्नुपर्ने अरूसँग, त्यो चाहिँ हामीले सिक्नु जरुरी छ। यसलाई चाहिँ एडुकेसन भन्दैन, यसलाई चाहिँ संस्कार भन्छ क्या। It's a culture. धन्यवाद।